सबैमा यो घोलिदिन्छु ल, हुन्छ? खाइपो दिन्छु। बिचरा बाबा एक्लै रहेछ क्या, राखेछ। यस्तो काम त मैले पुरा धेरै गरेको नि यहाँ। बिचरा जहिले जहिले यो चाहिँ मेरो जिम्मामा छ। यो चाहिँ ऊ घुमाएन पो यो मान्छेले त लाट।
हेलो नमस्ते ग्याङ, स्वागत छ तपाईँहरूलाई एमएलबी च्यानलमा र म हुँ मनिष लिम्बू। र आज चाहिँ 30 डे च्यालेन्जको डे 2 रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। अघि बढाउँला त क्या, let's go. यो गाडीलाई उठाउनु जहिले गाह्रो पर्छ यार।
उठ छिटो। चल जहिले मेरो हातको सहारालाई उठाउनुपर्छ होइन। कले ओइ यस्तो कप्टी छ फेरि। जाँदैनस् रे? ढिलो भइसक्यो भन्दैछु म। अति गर क्या यो, किन नआएको क्या यो? तँलाई म भन्दैछु है, समय आफै हेर त, तेरो फोन त कति भयो समय? बहुत भइसक्यो है। बल्ल बल्ल काम सक्यो। आम्मा मेरो भाँडी त कस्तो धेरै छ, अझ एउटा त झुन्डेकै छैन, तल भुइँमा लुट्किरहेछ। अब होइन, मैले त बिर्सेँ क्या, काले भाइलाई उठाउँदा उठाउँदा बिर्सेँ क्या मैले त खाजा बोक्नै। Let's go.
मैले त घरबाट यो पो बोकेर आएको थिएँ। ला मुरेको डल्लो त ढुट्टो भएछ। घरमा हिजो दिदीले बनाइदिनु भएको थियो। हिजो कति धेरै खानेकुरा थियो, खानै सकेन र
रोटी खोजेको रोटी नै भेटाइन।
आज पनि मासु टन्नै लिएर आएको छु। हिजोको भन्दा पनि धेरै होला आज त सायद। आज भनेको हाम्रो मासु 12.4 प्लस 9.4 कति हुन्छ? म्याथमा अलिकति कमजोर छु, तपाईँहरू आफै हिसाब गर्नु होला। काम गरेको मैले यहाँ कति 8 महिना भइसक्यो, तर धुप एकचोटि बालेको छैन। अब धुप जहिले बाल्नु पऱ्यो।
डेली रुटिन हेराउँछु भनेको कहाँदेखि कहाँ, कहाँदेखि कहाँ पो पुगेको यो। ब्याङ्क खाता साता खोलिवरी नुहाइँदै आज कस्तो कति दिन कति 2 हप्ता जस्तो भएको छ नुहाएको, त्यही भएर अब घर आएपछि त्यो खानु पऱ्यो भने हेर्नु दिदीले कम्ता धेरै बनाइदिनु भएको छ है। आम्मामामामा। त्यसलाई पनि दिनु पऱ्यो। ए यो खानु लड्डु। तपाईँ घर चाहिँ कता अरे?
यो भिमको घर छेउमा।
ए यहाँको आफै काम गर्नुभएको कि कसको यो चाहिँ? कसको यो चाहिँ?
यही घरको।
होइन हौ, तपाईँ चाहिँ काम गर्नुभएको कि?
काममा आएको।
ए सबैमा यो घोलिदिन्छु ल, हुन्छ? ल बिचरा एक्लो हुँदो रहेछ, साला पार्टनरले दोस्रो धोका दिएछ क्या। दोस्तले धोका दिएछ नि तपाईँलाई। पानी हालेको जति घोलिदिएर राखिदिन्छु ल। म चाहिँ दिदीलाई एकछिन पर्खेको, दिदी खोइ नआउनु हुँदैछ, त्यही भएर दिदीलाई पनि लिएर जानुपर्ने। बिचरा बाबा एक्लै रहेछ क्या, कस्तो खालको पार्टनर बिचरा बुढोलाई छोडिदिइराखेको छ। यस्तो काम त मैले पुरा धेरै गरेको नि यहाँ।
कति गर्थेँ पहिला। ए हिजोको पार्टी खाँदाखेरिको रहेको रहेछ, यो पनि खाइदिन्छु। तर मैले चाहिँ यो चाहिँ नुहाइसक्नु भइसकेको छ, अब जानुपर्छ। बोरामा के रहेछ हौ? कोला पो रहेछ, एउटा त पाक्यो रहेछ भन्ने खाइपो दिन्छु। कसको कोला? Let's go gang. अब
तपाईँहरूलाई म रुटिन देखाउँछु भन्दा भन्दा मैले त खाना खाएको पनि देखाउनु बिर्सेछु, अनि सुत्ने समय पनि देखाउनु बिर्सेछु। भर्खर सुतेर उठेको, अझ पट्याएकै छैन। जहिले पनि मेरो खाना चाहिँ त्यस्तै 11-12 बजीभित्रमा आइपुग्छ। 11-12 बजीभित्रमा आइपुगिसकेर खानासाना खान्छु। खानासाना खाइसकेर एकछिन 10 मिनट जस्तो यहाँ बस्छु, अनि त्यसपछि म टक्क सुत्छु। कम्तीमा पनि तपाईँको अब मान्छे नआइन्जेलसम्म सुत्छु। भर्सक चाहिँ समय भनेको मेरो 4 बजेकै हुन्छ। यति बेला भर्खर अहिले 4 बजेर 4:10 4:15 जस्तै भइरहेछ। अनि अहिले चाहिँ उठिरहेको बसिरहेको छु। मुख नधोई चाहिँ फ्रेस हुँदैन फेरि, मुख चाहिँ धुनै पर्छ। पानी फेरि यस्तो चिसो छ कि त्यो पनि पर्छ। बिल्लो बिल्लो रानी ओइ। अनि यसलाई ए बाको बच्चा बनाएछ त्यो के अरे यो के ग्याङ मान्छेहरूले भिजेको भन्छ कि यो बिरालो, तर भिजेको होइन कि उसको यो उस नै त्यस्तै हो क्या यो। तपाईँहरूलाई कस्तो लाग्छ होला कमेन्ट गर्नु होला। यो भिजेको जस्तो देख्नु तपाईँहरूले यस्तो हेर्दाखेरि। यस्तो ढिलो भइसकिसक्यो कि सबै सामानहरू प्याक गर्नुपर्ने छ, सबै सरसफाइ। आम्मा अहिले अलिकति दिमाग खराब भयो। मेरो डेली रुटिन हेरेको भनेको के भयो भयो कि।
र यो हेलमेट 4000मा लिएको मैले। यस्तो दुःख मासेर बाइकको त झिक्कै छोडेछ मैले। छ्या, ए म जिन्दगी के गर्ने। कहाँ थियो त बाइकको चाबी?
अनि त्यसपछि त अहिले मैले यो मान्छेलाई लिन आउनुपर्छ। ठ्याक्क सबै अघिदेखि उठ्नु भन्दैछु, अघिदेखि रेडी भएर बस्नु भन्छु, उठ्नै मान्दैन त। अनि त्यसपछि अब फेरि अर्को पर्छ। Oh my God. अब
हे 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 अरे हराइ छैन। लाग्यो घरतिर। आज मैले डेली रुटिन देखाउँ भनेको भ्लग पनि के भयो कस्तो भयो बुझ्नुहुन्छ पनि हुँदैन पनि। बाबा झुन्डिरहेको छ, यस्तै छ ग्याङ, के गर्नु दुःख सुखहरू। र ग्याङ मैले यति भन्दै बिदा चाहन्छु हजुरहरू सामु। आजको भ्लग के कस्तो हुन्छ यदि तपाईँहरूलाई इच्छा लाग्छ भने प्लिज लाइक चाहिँ गरिदिनु होला है। अनि यस भिडियो मन परेमा कमेन्टहरू गरिदिनु होला।